याद गर्ने भनेको चाहिँ जम्मा भाइ अगाडि पछाडि हिँड्दै रुचि मानेर स्याउ खान्छ, यो वाक्य मात्रै सम्झिने हो। सम्पूर्णमा हार्दिक नमस्कार छ। आज हामीले ह्रस्व दीर्घ सम्बन्धी नियमहरूको जानकारी लिएर आएका छौँ। हामीले विशेष गरी विद्यार्थी भाइबहिनीहरूलाई शिक्षण गर्ने सन्दर्भमा र विद्यार्थी भाइबहिनीहरूले अध्ययन गर्ने सन्दर्भमा यो ह्रस्व र दीर्घ सम्बन्धी नियमको बारेमा धेरै समस्या हुने गरेको देखिन्छ र एसईई देखि लिएर सबै परीक्षाहरूमा यस ह्रस्व दीर्घ सम्बन्धी, भाषिक शुद्धता सम्बन्धी, वर्णविन्यास सम्बन्धी प्रश्नहरू सोधिने गर्छ र यी प्रश्नहरूको उत्तर धेरैजसो भाइबहिनीहरूले बिगार्ने गरेको पनि पाइन्छ। र यस्तो समस्या समाधान गर्नको लागि अत्यन्तै सरल तरिका अवलम्बन गरिएको यो सामग्री सम्पूर्णको लागि उपयोगी हुन सक्छ। अब कुनै पनि नियमको अध्ययन नगरिकनै, कुनै एउटा पनि नियम नघोकिकन पनि ह्रस्व दीर्घ सुधार गर्न सकिने हुन्छ। र यसको लागि चाहिँ हामीले यस तरिकाको सामग्री तयार पारेका छौँ, जसमा एउटा मूल नियम भनिएको छ जुन सम्पूर्णलाई सहजै रूपमा जान्न सकिन्छ। यसलाई चाहिँ हरेक शब्दको सुरु र बीचमा सबै ह्रस्व लेखिने भने अन्त्यमा सबै दीर्घ लेख्ने, यो मोटामोटी रूपमा सबैले सम्झिनु पर्यो। र यस बाहेक अब यो सबै अक्षरको सुरु र बीचमा ह्रस्व पनि हुँदैन र सबै अक्षरको अन्त्यमा दीर्घ पनि हुँदैन, यसमा केही अपवादहरू छन्। यसलाई मुख्य आधार बनाउने र बाँकी चाहिँ केही सामान्य अपवादहरू सम्झिने चाहिँ म तरिका यस भिडियोमा ल्याउन गइरहेको छु। र यसमा विशेष गरी एउटा सानो वाक्य छ, यो वाक्य सामान्य याद गरिदिने बित्तिकै हामीले यो ह्रस्व सम्बन्धी नियम सबै कुराहरू समावेश गर्न सक्छौँ यसमा। जस्तै भाइ अगाडि पछाडि हिँड्दै रुचि मानेर स्याउ खान्छ, यो सेन्टेन्स, यो वाक्य हामीले सम्झन गाह्रो छैन। यति वाक्य एकपल्ट फेरि हेरौँ, भाइ अगाडि पछाडि हिँड्दै रुचि मानेर स्याउ खान्छ। यति वाक्य सम्झेपछि ह्रस्व नियम हामीले सबै सक्छौँ है। यति नियममा हामीले यति एउटा वाक्यभित्र सबै नियमहरू अटाइएको छ। अरू कुरा हामीले सामान्य याद मात्रै गरिदिए हुन्छ, अरू हामीले चाहिँ केही पढ्नु पर्दैन। यति जानेपछि ह्रस्व सम्बन्धी सबै समस्याहरू समाधान हुन्छ। एसईमा पनि एउटा ह्रस्व सम्बन्धी प्रश्न सोधिन्छ, लगायत सबै ठाउँमा ह्रस्व दीर्घ मिलाएर लेख्नुपर्छ। अब यो भाइ अगाडि पछाडि हिँड्दै रुचि मानेर स्याउ खान्छ भन्ने यो वाक्य सबैले सम्झिनुपर्छ, सबै विद्यार्थी भाइ बहिनीहरूले सम्झिनुपर्छ र शिक्षक साथीहरूले पढाउने बेलामा पनि यो वाक्य सम्झेर कक्षा कोठामा गयौँ भने यो ह्रस्व दीर्घ सम्बन्धी पढाउनको लागि पनि हामीलाई गाह्रो हुँदैन। अत्यन्तै सहज रूपमा ह्रस्व दीर्घ सम्बन्धी नियम अध्यापन गर्न सक्छौँ। अब यो भाइ भन्ने बित्तिकै यो भाइसँग हामीले थोरै एउटा कुरा कोड गरेका हुन्छौँ। जस्तै भाइ पुलिङ्गी शब्द हो र यो पुलिङ्गी शब्दको अन्तिममा भाइमा प्रयोग भएको इ चाहिँ ह्रस्व लेखिएको छ भने अब हामीले अन्त्यमा सबै दीर्घ लेख्ने भनिएको छ माथि मूल नियममा, तर अब यो इ चाहिँ ह्रस्व छ यहाँ र भनेपछि यो पुलिङ्गी शब्दको अन्तिमको इकार र उकार सबै ह्रस्व हुने भए, जस्तै दाई, दाजु, नाति, पनाति, ज्वाइँ, भिनाजु, जेठाजु, पुसाजु आदि। र यो पुलिङ्ग बुझाउने शब्द सबैतिर ह्रस्व भए पनि सम्धि, खसी, जोगी चाहिँ अन्त्यमा दीर्घ नै हुन्छ। यो पुलिङ्गी शब्दको पनि दीर्घ लेखिन्छ। सामान्यतया यो अन्त्यमा दीर्घ लेखिने नियमभित्र पनि पर्ने भयो। अब हामीले सम्झिने बेलामा पुलिङ्गी शब्द भए पनि सम्धि, खसी र जोगीलाई चाहिँ अन्त्यमा ह्रस्व नलेखी दीर्घ लेख्नुपर्छ। र यो अगाडि पछाडि हिँड्दै भन्नेमा चाहिँ यो अगाडि र पछाडिमा प्रयोग गरिएको ह्रस्व अन्त्यको ह्रस्व डी र ह्रस्व डीमा प्रयोग भएका आधारमा हामीले केही अव्यय शब्दहरू सम्झिनुपर्ने हुन्छ। अगाडि पछाडिसँग मिल्दोजुल्दो अघि पछि, मुनि माथि, वारी पारी, पट्टि आदि शब्दहरू अव्यय, केही स्थान बुझाउने अव्यय शब्दहरूलाई हामीले अन्त्यमा भए पनि यसलाई ह्रस्व लेख्नुपर्छ है। हामीले फेरि सम्झौँ, अन्त्यमा सबै दीर्घ लेख्नुपर्ने हो, तर हामीले यो अन्त्यमा ह्रस्व लेख्छौँ। यहाँ अन्त्यमा ह्रस्व लेखिने कुराहरू मात्रै उल्लेख गरिएको छ, किनभने अरू त सुरु र बिचमा सबै ह्रस्व, अन्त्यमा सबै दीर्घ भन्ने नियममै सबै कुरा समेटिन्छन्। र रुचि मानेर भन्ने चाहिँ यो पदावलीमा रुचि भन्ने शब्द छ, रुचिको च ह्रस्व लेखिएको छ।
र यो च ह्रस्व लेखिएको कारणले गर्दा योसँग सम्बन्धित केही शब्दहरू हामीले सम्झिनुपर्ने हुन्छ। कुनै पनि शब्दको, तत्सम शब्दको, संस्कृतबाट हुबहु नेपालीमा आएका शब्दहरूको अन्तिममा ची, वी अथवा बी, ती, थी, सी, इणी यहाँ लेखिएका यी शब्दहरू आएको खण्डमा यिनीहरू चाहिँ ह्रस्व लेखिन्छन्। तत्सम शब्दहरूमा यिनीहरू चाहिँ सामान्य याद गरिदिए पुग्ने भयो। अन्त्यमा हुन् तर लेखिन्छ, जस्तै रुचि अन्त्यमा छ तर ह्रस्व छ, मणि अन्त्यमा छ तर ह्रस्व छ, गति अन्त्यमा छ तर ह्रस्व छ, ऋषि पनि ह्रस्व छ, कवि पनि ह्रस्व, सारथी पनि ह्रस्व। यी शब्दहरू उदाहरणका रूपमा ल्याइएको हो र यस्ता शब्दहरू हामीले अन्त्यमा आए पनि हामी यसलाई ह्रस्व लेख्छौँ। त्यस्तै गरी स्याउ खान्छ, यो स्याउ भन्ने शब्द ल्याइएको छ। यो स्याउ भन्ने शब्दले के बुझाउँछ भने अन्तिममा उकार आउने शब्दहरू जस्तै गाउँ, ठाउँ, म्याउँ, च्याउ, पिँडालु, आलु, भालु, चालु, मुसुमुसु, आँसु जस्ता शब्दहरू अन्त्यमा भए पनि यिनीहरू ह्रस्व लेखिन्छन्। तर हामीले एउटा कुरा के याद गर्नु पर्यो भने अन्त्यमा प्राय सबै दीर्घै हो। आज्ञार्थ, इच्छार्थ र स्त्रीलिङ्ग शब्द, स्त्रीलिङ्गी शब्दहरू छन् भने तिनीहरूको अन्त्यमा दीर्घै हुन्छ। यो नियम फेरि अन्त्यमा दीर्घ लेख्ने नियमभित्र पनि पर्छ। तैपनि यो हामीले थप स्पष्ट पार्नको लागि राखिएको मात्रै हो, यो जानिरहनु पर्ने आवश्यकता पनि भएन, किनभने अन्त्यमा आउने शब्द सबै दीर्घ लेखिन्छन्। अब हामीले के बुझ्नु पर्यो भने अन्त्यमा आउने उकारहरू सबै ह्रस्व लेख्ने, तर आज्ञार्थ, इच्छार्थ, स्त्रीलिङ्गी र थर बुझाउने शब्द हो भने अन्त्यमा आउने उकार पनि दीर्घ लेख्ने। सामान्यतया अन्त्यमा आउने उकार चाहिँ ह्रस्व लेखिँदो रहेछ भनेर बुझ्नु पर्यो सबै उकार, तर के बाहेक आज्ञार्थ, इच्छार्थ, स्त्रीलिङ्गी शब्द र थर बुझाउने शब्द बाहेक सबै उकारहरू अन्त्यमा ह्रस्व लेख्ने भनियो भने पनि हामीले धेरै कुराहरू यसमा मिलाउन सक्छौँ। यसले हामीलाई धेरै कुरा सिकाउन सक्छ। तर हामीले यी उदाहरणका रूपमा तल दिइएको छ, तर हामीले याद गर्ने भनेको चाहिँ जम्मा भाइ अगाडि पछाडि हिँड्दै रुचि मानेर स्याउ खान्छ, यो वाक्य मात्रै सम्झिने हो। भाइसँग पुल्लिङ्गी शब्द सबै, अगाडि पछाडिसँग स्थान बुझाउने अव्यय शब्द सबै, रुचिसँग ची, इणी, ती, सी, बी, थी आदि शब्दहरू अन्त्यमा प्रयोग हुने सबै शब्दहरू र स्याउसँग चाहिँ आज्ञार्थ, इच्छार्थ, स्त्रीलिङ्ग र थर बुझाउने शब्दको अन्तिमको उकार बाहेक सबै उकार चाहिँ ह्रस्व लेख्ने। यति कुरा सम्झेपछि ह्रस्व सम्बन्धी सबै नियमहरू हामीले सहजै मिलाउन सक्छौँ। परीक्षामा सोधिने प्रश्नहरूमा पनि समाधान गर्न सक्छौँ। हरेक शिक्षक साथीहरूले अध्यापन गर्नको लागि पनि यसले सघाउ पुर्याउँछ। र बाँकी अब यो बिचमा सुरु र बिचमा हामीले ह्रस्व लेख्ने मूल नियम भनेका छौँ भने अब सुरु र बिचमा दीर्घ हुने पनि केही अपवादहरू छन्, त्यसको सबै जानकारी सहितको अर्को भिडियोमा हामीले त्यसमा जानकारी दिनेछौँ। धन्यवाद।